मौका हो विषय सुल्झाउने।
ठिक हो। अब यसलाई हामी कसरी बुझ्नुपर्छ, मेरो पर्सेप्सन चाहिँ यसमा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी लेड गभर्मेन्ट हो भनेर बुझ्नु पर्यो। अहिलेको हाम्रो एक्जिस्टिङ गभर्मेन्ट बहुमतबाट ल्याउनु भएको। अब प्रधानमन्त्रीज्यूले म कम्तीमा पनि एक वर्ष म विदेश यात्रा चाहिँ गर्दिनँ भन्ने खालको आशयहरू जुन चाहिँ
यता कुरा सुनिरहेको छौँ हामी।
अब यो आएपछि एक वर्षसम्म छिमेकी चाहिँ सरकार प्रमुखसँग वार्तामै नबसिकन त्यो त कम्युनिकेसन ग्याप हुन्छ, इस्युजहरू त आइरहन्छन्। यो इस्युजहरू आजभन्दा 50 वर्ष अगाडि पनि थिए, अब भविष्यमा 50 वर्षपछि नि आउँछन्।
आउँछ।
तर हामी सधैँभरि निरन्तर समाधान गर्दै जाने चाहिँ त्यो चाहिँ प्रक्रिया हो।
यदि यो इस्यु अहिले सुल्झेन भने हाम्रो अर्को पुस्ताले पनि त्यही सुनेर बस्नुपर्छ, यही सीमा विवाद। अनि
त्यो भएको हुनाले मलाई लाग्छ अझै पनि सीमा विवाद चाहिँ यो होइन। बोर्डर बाउन्ड्री र भोग चलन यो अलि बढी प्रचलित शब्दहरू सिमाना विवादमा उठिरहने कुराहरू हो। यो चाहिँ भोग चलनको केही कुराहरू चाहिँ हुनसक्छ। यदि भोग चलन त्यस्तो रहेछ भने एक नम्बरमा हाम्रो जिल्ला तहमा हाम्रो सुरक्षा निकायहरू एउटा जिल्ला सुरक्षा समिति छ। जिल्ला सुरक्षा तत्त जिल्लाको जिल्ला सुरक्षा समितिले पनि भारत पक्षको जिल्ला सुरक्षा समितिसँग समन्वय गरेर तल्लो तहबाट पनि समस्या समाधान गर्न सक्छ। अथवा यदि समाधान गर्न नसक्ने रहेछ भनेपछि समाधानका उपाय अथवा सुझावहरूसहित नेपाल सरकारलाई पेश गर्न सक्छ।
मैले डाक्टर अधिकारी, मैले भन्न खोजेको यो मौका अहिले जस्तो देखिएको छ नि, नेपालमा शक्तिशाली सरकार, त्यसपछि यो सरकारलाई अब विगतका सरकारलाई कोही पश्चिमा, कोही दक्षिणा, कोही उत्तरका भनेर भनेको थियो, यो कताको कता हो भनेको छ। यो बेलामा विभिन्न खालका आशंका, विभिन्न खालका विषय उठान भइरहेका बेलामा नेपालले सशक्त रूपमा यही मौकामा भारतसँग प्रस्तुत भएर यो सीमा मिचेको विषय टुङ्ग्याउन सक्छ कि भन्ने मेरो आशयको प्रश्न हो।
होइन, एकदम यो चाहिँ यदि त्यस्तो रहेछ र इन्स्टिट्युसनल मेमोरी अथवा गभर्मेन्टको मेमोरी आर्काइभमा त्यो चाहिँ एभिडेन्स बेस्ड
किनकि प्रधानमन्त्रीले सुल्झाउँछु भन्नुभएको छ।
एभिडेन्स बेस्डमा रहेछ, अब त्यो रहेछ अथवा चाहिँ टङ स्लिप भएको रहेछ, के रहेछ पहिला त्यो निर्धारण गरिसकेपछि मलाई लाग्छ आफ्ना इन्ट्रेस्टहरू हामीले छिमेकीहरूसँग स्पष्टसँग हामी राख्नुपर्छ। हाम्रा कुराहरू कुनै लुकाउनु पर्ने केही छैन। हामीले राष्ट्रहितको लागि, नेपाली जनताको हितको लागि आफ्ना वाक्यहरू
र सर एक थरी मान्छे के भनेको छन् भने बालेन शाहले बेलायत समेत साँची राखेर सीमा सुल्झाउँछु भनेको छ, त्यसकारण बालेन शाह मान्छे बहादुर रहेछन्, यतिको बहादुर राष्ट्र प्रमुख पहिलोपटक भनेर पनि बुझेकै मान्छेले सामाजिक सञ्जालदेखि र सञ्चार माध्यम बोलिरहिरहेछन्।
अब यो।